नमस्ते मेरा प्यारा प्यारा एकदमै राम्रो राम्रो एकदमै ह्यान्डसम ह्यान्डसम एकदमै क्युटी क्युटी सबैजनालाई नमस्ते। Welcome to my new vlog. फेरि पनि म घरबाट जाँदैछु। कहाँ जाँदैछु होला त भन्दाखेरि हिजै गएको ठाउँ है, फेरि हिजै गएको ठाउँमा फेरि म पनि जाँदैछु हैन। एकदम राम्रो एकदम सुन्दर जग्गामा जाँदैछु है। घाम पनि के साह्रो लगाएको, घाम पनि अलिअलि लगाएको भए त हुन्थ्यो क्या, टन्नै हिँड्नै नसक्ने गरी घाम लाग्यो यहाँ। छाता बिना हिँड्न सकिन्न साथीहरू, छाता बिना त मरै हिँड्न सक्दिनँ, छाता बिना त अह हिँड्छु भनेर आँट पनि नगर्दा हुन्छ। जतिसुकै घमण्ड गर्दा पनि हिँड्न सकिँदैन। यस्तो घाम, आमामामा। म तपाईँहरूलाई देखेन है कता हुनुहुन्छ तपाईँ, यसरी हेर्नुपर्छ क्या तपाईँहरूलाई हेर्दा पनि है। कता कता हुनुहुन्छ हौ तपाईँहरू, शीतलतिर बस्नु भएको कि भनेर हेरेको के अरे चुची पारेर ला सधैँ यो बहिनीलाई लिएर हिँड्थ्यो, आज चाहिँ किन बहिनीलाई लिएर हिँडेन भन्दा चाहिँ आज त्यसलाई मैले मोबाइल दिएर फकाएको छु के, नत्र भने त सधैँ मेरो पुच्छर पुच्छर गरेर हिँड्थ्यो नि त मेरो बहिनी। अनि त्यसलाई आज त घरै बस भनेर त्यसलाई चाहिँ फकाएको छु, त्यो चाहिँ घरै बसिरहेको छ, म चाहिँ यहाँ छु। तपाईँहरू र म सटाक सुटुक कुरा गर्नु परेन भनेको, बहिनीले सुन्यो भने त फेरि मम्मीलाई भनिदिइहाल्छ नि हो यो त भनेको चुची पारेर होइन। आज चाहिँ म तपाईँहरूलाई एक चिज देखाउँछु ल। त्योहरूले खाँदा पनि आहा मुखमा रस आउँछ, अनि केटाहरूलाई पनि मुखमा रस आउँछ क्या। त्यो चिज चाहिँ म देखाउँछु, त्यो चिज तपाईँहरूलाई हेर्नुहोस् ल। जानुभन्दा अगाडि सेपा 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 ढकिदिनु पऱ्यो हाम्रो दुर्गा माताजीलाई। हेर्नुहोस् है हाम्रो गाउँ, हेर्नुहोस् है गाउँ कस्तो छ, राम्रो छ नि हाम्रो गाउँ, राम्रो छ नि। बल्ल बल्ल शीतल शीतलमा आइपुग्यो हामी। यो गर्मीमा कति साह्रो गर्मी हो, कति साह्रो थकाइ मेट्नु पर्यो। आज त हावै लागेन हौ, हावै लागेन आज त, हेर्नु हावै लागेको छैन है, देख्नुभयो हावै एउटा पनि हावा लागेन, एउटा पात हल्लेखा त देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन नि? अहिले देख्नुभयो, अहिले पात हल्लेछ ऊ, पात हल्लेछ ऊ।
अहिले देख्नुभयो, अहिले पाता हल्लेछ ऊ, पाता हल्लेछ ऊ।
देख्नुभयो नि, अहिले पात हल्लेछ। आहा, म तपाईँलाई एक चिज देखाउँछु ल, त्यो देखाउँछु, त्यो के कुरा, त्यो के होला भनेर चकित चाहिँ नहुनु होला। म एक चिज देखाउँछु। गाउँमा पनि फल्यो होला त्यो अहिले, गाउँमा चाहिँ त्यो बल्ल यत्रो यत्रो भयो होला, यता त्यता यत्रो यत्रो भइसकेको छ, यत्रो यत्रो
यात्रा यात्रा भइसकेको छ, यात्रा यात्रा।
यत्रो यत्रो त नभनौँ, यत्रो यत्रै भइसकेको छ है। म त तपाईँहरूलाई देखाउँछु के, यत्रो यत्रो भयो। साँच्ची हेर्ने हो नि, यत्रो यत्रो भएको छ, यत्रो यत्रो। म तपाईँहरूलाई देखाउँछु ल। ल बुट्टादेखिबाट सुरुवातबाट हेर्नुहोस् है के होला भनेर। ल हेर्नुहोस् ल, यो के होला? आँप। देख्नुभयो नि आँपी। तपाईँहरूको गाउँमा कत्रो कत्रो भइसक्यो आँप, हाम्रो गाउँमा त्यहाँ ठुल्ठुलो, अझै यहाँभन्दा त अझै उता त झन् ठुल्ठुलो भइसकेको छ, उतातिर चाहिँ झन् ठुल्ठुलो। अनि लिची चाहिँ हेर्नुहुन्छ, लिची हेर्नुहोस् है, लिची यस्तो झपक्क यस्तो दामी भयो लिची, हेर्नुहोस् है। आमामामामा लिची हेर्नुहोस् है, पाक्कै भए त म खाइदिन्थेँ, के गर्नु, खान पो सकिँदैन त। देख्नुभयो नि, ए यो चाहिँ सर यो के भन्छ यो आँपहरू, यो लिचीहरू लगाएको छन्। एउटा यो एउटा खेत गरामा सर देख्नुभयो नि। आमामामामामा खुब मुख रसिलो बनाउनु भयो। आहा, यस्तो मिठो रसिलो आँप कहाँ खान पाउनुहुन्छ हौ तपाईँले अहिले? पाउनुहुन्न। मलाई त खाम खाम भइसक्यो यहाँ, अरूको फेरि टिपिदिएर मारिहाल्लान्। मान्छे नि छैन कि छ कि है, मान्छेहरू छ भने त मारिहाल्छ भनिन्छ। मान्छेहरू हेर्ने मान्छेहरू छन् त छैनन् होइन। एउटा टिपौँ त, तपाईँ हल्ला नगर्नुहोस् ल, म टिप्छु है। एउटा टिपौँ, एउटा टिप्छु ल, टिप्नै सकिँदैन तर। ओए लिची त पाकेको रहेछ त हौ, तर मारिहाल्छन्, सकिन्न टिप्न त। बच्चा बच्चीहरूले टिपिसकेछन्। म खान्न, म खान्न, म खाँदै खान्न। आमा यो यस्तो काँडाहरू रहेछ क्या यहाँ है, काँडाहरू छ। म त अब त्यहाँ बस्दिनँ, म फेरि अब म कहीँ जान्न साथीहरू, म यहीँ बस्छु।
तपाईँ टाढा भएर हेर्नुहोस्, म पनि टाढा भएर हेर्छु ल। आँप लिची सबै म टाढा टाढाबाट हेर्ने ल। खान त पाइँदैन, आँप लिची चाहिँ हेर्न चाहिँ पाइन्छ, खान चाहिँ पाइँदैन।
ए दुःख छ साथीहरू, खाना नपाइने हेर्न मात्र पाइने। ए के गर्नु साथीहरू, मरिन्छ। अहिले यो गर्मीको सिजनमा खाना नपायो भने मरिँदैन त। आँपहरू झन् आहा ट्वाक्क जिउरो गराउँदा आहा स्वर्गमा गए जस्तो फिल हुन्थ्यो होला होइन। तर के गर्नु साथीहरू, थाहा छैन र पो त, हेर्ने मात्र चित्त बुझाउने, हेर्ने चित्त बुझाउने होइन, के छैन, हेर्ने अनि चित्त बुझाउने होइन त। म आउने बित्तिकै कस्तो मिठो हावा आउँछ कि होइन, यहाँ सरर यस्तो मिठो हावा आउँछ आहा। तर घामहरू पनि सट्ठा लाग्छ। म यहीँ बस्छु, म अन्त कहीँ जान्न। गर्मी पनि के साह्रो गर्मी हो, मरिन्छ क्या हो यो गर्मीले त होइन। टक्क हेर्नुहोस्। के हेरेको यसरी, फेरि पनि लभ पर्ला है, फेरि पनि लभ पर्ला। एकजनासँग नपरेर 50-50वटा जनासँग लभ पऱ्यो भने त पो के होला मेरो हालत। अब खुब सोच्नुभयो होला होइन, यसलाई त जानेछु भन्दै, तर केही छैन। जिन्दगी हालत छ हेर्नु त जिन्दगी। ओ यो देख्नु भएको छ नि, यो देख्नु भयो नि, के होला यो? एकचोटि भन्नुहोस् त यो के हो, के रहेछ भनेर। देख्नु भयो नि यो के हो भनेर? तपाईँहरूलाई पनि थाहा होला होइन, यो जङ्गलतिर पनि पाउँछ यो, तपाईँहरूलाई नै थाहा होला होइन त्यो के रहेछ भनेर, के होला त्यो? यत्रिका साना साना कमिला हुन्छन् नि, आम्मामा चाइनाले भन्दा बढ्ता राम्रो राम्रो डिजाइन, कस्तो के, न तिनीहरूले न पढ्या हुन्छ न लेख्या हुन्छ न केही सिकेको हुन्छ है। होइन, त्यसको राजा चाहिँ को होला हौ?
राजा चाहिँ को होला हौ?
त्यसको पनि राजा त होला नै होइन। तिनीहरूले कपी किताब बोकेर स्कुल त जाँदैनन् होला पनि। यस्तो राम्रो राम्रो घर, आफ्नो बस्ने घर बनाउँदा कसले सिकायो होला यस्तो राम्रो? पक्कै पनि राजाले हुनुपर्छ। एकचोटि राजालाई हेर्न जानुपर्छ क्या, घर भत्काएर राजा खोज्ने अरे। त्यो राजा त यस्तो ठाउँमा त बस्दैन होला, यस्तो राम्रो बिन्दास कस्तो राम्रो राम्रो ठाउँमा बस्छ होला त्यो। तिनीहरूको त्यो राजाको त कामदारहरू के त्यो काम गर्ने, त्यो झन् त्यो धमिरा हुन्छ नि सानो सानो, हो त्यो राजाको कामदारहरू, राजा रानी होला त्यो। तिनीहरूको पनि आफ्नो सिस्टम छ, घर बनाउने सिस्टम छ। अब यो गर्मी महिनामा फ्यान राख्ने सिस्टम पनि होला। अनि त्यो गर्मी महिनामा राख्ने फ्रिज पनि होला होइन त। त्यो घरमा यस्तो राम्रो अझ कति ठुल्ठुलो अग्लो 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 बनाउँछ, यस्तो दामी दामी हेर्नु त। यतातिर त सर गाउँ साइड सर दामी छ हौ, दामी छ। कस्तो लाग्यो मेरो गाउँ? राम्रो छ नि मेरो गाउँ? मेरो गाउँ पो राम्रो हो त, म पो नराम्री परेँ त हौ, केही राम्रो छैन। गर्मीले सबै अनुहार पुरै बिगार्न लागिसक्यो गर्मीले। के गर्नु, जिन्दगी यस्तै रहेछ, जिन्दगी यस्तै रहेछ। कस्तो भोक लाग्यो, भोक लागेको बेला खाना पनि पाइँदैन, के गर्नु, कस्तो भोक लाग्यो, के गर्नु। खाजा ल्याइदिनु हौ, पकाएर राख्नुभएछ भने यसो यता पार्सल पठाइदिनु त, म पैसा दिउँला बरु, पार्सल पठाइदिनु हौ। जिन्दगी त सकिन्न सकिन्न, बाँच्न सकिँदैन, कस्तो भोक लाग्यो। त्यसरी नहेर्नु ल, फेरि पनि लभ पर्ला। खुब हेर्नु होला, यस्तो यत्र यत्र आँखा गराइ गराइ हेर्नु होला, यत्र यत्र आँखा। आमामामा, मेरो त फेरि अरूको भन्दा ठुल्ठुलो छ नि फेरि आँखा पनि फेरि। मगर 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 नि भन्छ क्या मलाई, म मगर जस्तो छु त न, नाक यस्तो नाक त यस्तो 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 गरेर थ्याप्च पर्ने पर्ने हो, नाक पनि थ्याप्च छैन, यत्र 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 नाक यत्र यत्र ढोडा देखिन्छ।
यत्र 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 नाक यत्र यत्र ढोडा देखिन्छ।
अनि आँखा त यस्तो यस्तो हुनुपर्ने, आँखा त यस्तो
यस्तो मगरको त
ए यस्तो यस्तो सानो सानो आँखा हुनुपर्ने हो नि त, मेरो यत्र यत्र आँखा छन्। अनि अरू त ठिक ठिकै होला कि। अब मगर त कति राम्रो राम्रो आउँछन्, म मगर जस्तै छैन, म मगर नै होइन होला सायद।
म मगर नै होइन होला सायद।
अब म मगर जस्तो छैन न, तर कसैले भन्छ छेत्री भन्छ, कसैले भन्छ बाहुनी भन्छ, कसैले भन्छ नेवार्नी भन्छ, अझ कसैले त गुरुङ नै भनेको थियो हौ मलाई। कसले हो, आँखा फरक फरक हुँदो रहेछ। म त आँखा त एउटै देख्छु त, तर आँखा चाहिँ सबैजनाको फरक फरक हुँदो रहेछ के। हेर्ने नजर फरक हो कि आँखा फरक हो कि, म त पुरै बुझ्न सक्दिनँ है। तर कसैले गुरुङ, कसैले तामाङ, अझ तामाङ चाहिँ भनेनन्, तर गुरुङनी अनि फेरि नेवार्नी अनि छेत्री मगर यति चाहिँ भनेका छन्। धेरै जस्तो मलाई छेत्री भन्छन्, अनि मगर चाहिँ कमै छन् मगर भन्ने चाहिँ, अनि छेत्री भन्ने पनि धेरै छन्। अनि फेरि गुरुङनी भनेको फेरि एक दुईजनाले भने छन्। अब त्यो त अब फोटोमा देखेर होला, रियलमा त म छैन। फोटोमा यो फोटो हेर्नु म कस्तो लाग्छ नि भन्नु ल, यो फोटो हेरेपछि तपाईँलाई थाहै होला होइन, अनि भन्नु ल। अनि फोटोमा हेरे त फोटोमा जस्तो रियलमा अब कोही फोटोमा राम्रो देखिन्छ भनेपछि कोही रियलमा राम्रो देखिन्छ होइन। तर चाहिँ म चाहिँ अब म केमा राम्रो देखिन्छु कमेन्ट गर्नु होला ल। फोटोमा राम्रो देखिन्छ कि अब रियलमा राम्रो देखिन्छ, अब तपाईँ आफै गर्नुहोस्। म चाहिँ राम्रो छैन वास्तवमा। अब अहिलेको जेनेरेसनमा भनेकै सबैजनाले फेस हेर्छ, फेस नहेरिकन सुरुमा मन हेर्दै हेर्दैन। ल पार्दा पनि सुरुमा यो अनुहार छ नि, यो अनुहार हेर्ने अनि मात्र लभ पार्ने रहेछन् क्या होइन। अनि बल्ल अब त्यहाँ अब आफूलाई मन परेपछि त्यहाँ अब बल्ल मनको कुरा बुझ्छन्, अब ऊ कस्तो।
ट्याटु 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 भन्ने कुरा बुझ्छ नि होइन।
अनि बुझिसकेपछि होइन, अनि बल्ल उसको कमजोरी थाहा पाउँछन् क्या। अनि कमजोरी थाहा पाइसकेपछि राम्रो छैन त्यो भनेर भन्छन्। यो हाम्रो लभ स्टोरी हो, यही लभ स्टोरीको यहीसम्म हाम्रो मुख्य लभ स्टोरी यही हो, बुझ्नु होला है केटाकेटीहरू।
अब आजकलको लभ चाहिँ के छ भन्दाखेरि चाहिँ केटाकेटी, केटाले देख्छ राम्रो केटी, केटीले हेर्छ राम्रो केटा, अनि राम्रो राम्रो ल अनि एकअर्कालाई मन पराइन्छ होइन, त्यतिखेर मन पराइन्छ होइन। अनि लभ परिसकेपछि अनि घर व्याकरण, अब घर व्याकरण जान्छ नि त, अब मम्मी बाबाले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर चाहिँ भन्छन् होइन। केटीले सोध्छ होइन। अनि केटाले अब ठुल्ठुलो आश देखायो भने त मेरो घरमा कार छ, गाडी छ, ठुलो घर छ, मेरो सबै फ्यामिली हुनुहुन्छ भन्यो भने चाहिँ केटी चाहिँ पक्कै मक्ख हुन्छ, ओहो जिन्दगी मेरो कट्छ भन्छ होइन केटीले होइन। तर सबै नहोलान्, तर चाहिँ धेरै जस्तो चाहिँ केटीहरूले पैसा हेर्छन् है, पैसा नहेर है केटीहरू फसेला, पैसा पैसा भन्दा पैसाकै घाटमा गइएला फेरि,
पैसाकै घाटमा गइएला फेरि।
पैसा भने नहेर, पैसा भनेर पैसा भनेर पछि चाहिँ नलाग। यो हात पाखुरा के गर्न दिएको अन्त, कमाउन खान दिएको होइन हात पाखुरा। ठ्याक। अनि केटाले फेरि सोध्छ, अब केटाले फेरि घर फ्यामिली चाहिँ राम्रो भयो भने चाहिँ उसले केही भन्दैन, आजभोलि चाहिँ माया खोज्छ केटाहरूले। तर सुरुमा लभ पर्दा चाहिँ अब त्यही त हो नि, लभ पर्दै क्रममा अब केटाले केटीले भनेको मानेन भने के हुन्छ त्यो आफै थाहा, अब सो भन्नु थाहा त्यो आफैले सोच्नु होला होइन। अनि यदि केटीले दिएन भने चाहिँ सिधै ब्रेकअप, रियल कुरा साथीहरू, रियल कुरा ब्रेकअप हो, ब्रेकअप, रियल कुरा ब्रेकअप। अनि फेरि त्यसपछि अब ब्रेकअप दिएपछि फेरि थाहा होला नि। अनि केटीले भन्छ धोका पाए भन्छ, विश्वास गर्दैन। केटाले भन्छ मैले पनि धोका पाएँ, विश्वास गर्दिनँ कसैको होइन। अनि त्यसपछि हामी सोझो साझो मान्छेलाई धोका चाहिँ किन?
हामी सोझो साझो मान्छेलाई धोका चाहिँ किन?
हेर केटीहरू, म चाहिँ तिमीहरूलाई भन्छु यो केटाको पछि लाग्छ नहोइनौ, अनि केटाहरूलाई पनि भन्छु यो केटीको पछि लाग्नु होइन भन्छ भनेर मेरो पछि लाग्नु है, मेरो पछि।
मेरो पछि लाग्नु है, मेरो पछि।
एउटा कुरा भनौँ, साँच्चै एउटा कुरा भनौँ, कसैलाई पनि नभन्नु ल, कसैलाई पनि नभन्नु ल, म एउटा कुरा भन्छु ल, साँच्चै भनौँ नि, फेरि सुनाउन पाइँदैन नि अर्कोलाई, फेरि म सुटुक्क भन्न लागेको कि सुटुक्क भन्छु ल। I miss you साथीहरू, I miss you all साथीहरूलाई अहिले मिस गरिरहेको छु नि। मेरो साथीहरू कता कता हो, सबैजनाले बिहे गरेर गइसके, आफू भने कन्याकुमारी चाहिँ मरिने भयो, आफू त कन्याकुमारी चाहिँ मर्ने भयो। मेरो साथीहरूले बिहे गरेर पनि बच्चा बच्ची पाइसके। ए साथीहरू कहाँ छौ तिमी, मलाई भेट्न आउन ल, यसो मलाई भेट्न आऊ, भेट्न आउने हुन्थ्यो, भेट्न पनि आउँदैन मेरो साथीहरूले। 2 3 4 जनाले छोराछोरी पाइसके, आफू भने सिङ्गलै मर्ने भयो, जिन्दगी गाह्रो छ, मरिनु भयो, सिङ्गलले मरिने भयो। अब भेट्न आऊ ल साथीहरू, मलाई यसो भेट्न आउँदाखेरि यत्रो यत्रो गुलाबको फुल लिएर आउनु
यत्रो यत्रो गुलाबको फुल।
ल, गुलाबको फुल लिएर आउनु ल। अनि त्यसपछि मेरो लागि खानेकुरा पनि लिएर आउनु ल, मोमो चाउमिन लिएर आउनु ल मलाई भेट्न आउँदाखेरि ल। यसो भेट्न आउँदाखेरि के छ साथी भन्दाखेरि ट्याक्क अँगालो मारेर फुल दिनु पर्दैन, म फुलले अघाउन्न, मोमो चाउमिन ल्याइदिनु मलाई पुग्छ। त्यति भएपछि मेरो लागि आहा मेरो साथीहरू कति खुसी, म पनि कति खुसी, मलाई मोमो ल्याइदिनु मोमो। छिट्टो भेट्न आउला साथीहरू। आफ्नो कुराहरूलाई मैले यही टुङ्गाउन चाहेँ, फेरि नेक्स्ट ब्लगमा भेट्दै गरौँला। अहिलेलाई चाहिँ बाई बाई मेरो प्यारा प्यारा एकदमै राम्रो राम्रो साथीहरूलाई एकदम बाई बाई।